कहिलेकाहीँ काँधहरू दुख्दा दुख्दै हातका यी पाखुराहरू दुख्दै आएर यो नाडीसम्म दुखेर आफ्नै हात आफैले उठाउन नसक्ने स्थिति आउँदा अत्यन्त सहज यी दुई अभ्यासलाई दैनिक दिनमा 5 मिनट मात्रै 5 पटकसम्म दैनिक रूपमा गर्नुहोस्। भोलिदेखि तपाईँको हात सजिलैसँग टाउकासम्म जानेछ, पछाडि जानेछ। अभ्यास के त भने दुईटा हातलाई पहिला यसरी लक गरिदिनुहोस्। लक गरिसकेको हातलाई यहाँले बिस्तारै धकेल्दै जानुहोस्, धकेल्दै जानुहोस् र यो हातलाई बिस्तारै तलतर्फ लिँदै जानुहोस् र चिउडोलाई पनि लगेर छातीसम्म जोड्ने प्रयास गर्नुहोस्। अब शरीरलाई बिस्तारै अलिकति माथि उठाउनुहोस्, तर चिउडोलाई चाहिँ छातीमा लगेर जोडिराख्नुहोस्। काँधलाई माथि उठाइदिनुहोस्, शरीरलाई पनि सिधा उठाइदिनुहोस्। यहीँनिर लिएर रोक्नुहोस्, हातहरू नफुस्काउनुहोस् र यहाँनिर 1 2 3 4 5 6 गर्दै यहाँनिर 10 सेकेन्ड जति रोक्नुहोस् र हातलाई पुनः एकाअर्काको सहारामा हातलाई यसरी भाँच्दै बिस्तारै सिधा गर्दै जानुहोस्। अब एकअर्काको सहारामै यी दुवै हातलाई माथि लैजानुहोस्, माथि लगेर पछाडि लैजानुहोस्, पछाडि लैजाने प्रयास गर्नुहोस्, पछाडि लैजानुहोस्। जतासम्म लग्न सक्नुहुन्छ त्यहीँनिर लगेर रोकिदिनु। हेर्नुहोस् त, अभ्यास गरिसकेपछि आफै थाहा पाउनुहुन्छ। ल अब यो जोड काँधमा, पाखुरामा, नाडीमा, औँलामा, जसका औँलाहरू बिहान सुतेर उठ्दा काक्रा परेका हुन्छन्, औँलाहरू नचल्ने स्थिति भएको हुन्छ, यहाँले यो अभ्यास गरिसकेपछि हेर्नुहोस्। अब यसलाई पुनः लिनुहोस्, अलिकति शरीरलाई पछाडि लैजानुहोस्। त्यसपछि यसलाई पुनः शरीरलाई माथि उठाउँदै, काँधलाई माथि उठाउँदै चिउडोलाई लगेर छातीमा राख्ने, हातलाई यसरी तल राख्ने। यो अभ्यासलाई 5-7 पटकसम्म, एकपटक गर्दाखेरि 2 मिनट लाग्दैन तपाईँलाई, 5-7 पटकसम्म गर्नुहोस्। त्यसपछि यही हातलाई यसरी सिधा लिनु, फरक्क फर्काइदिनु। फर्काउँदा यहाँनिर ल्याएर एक आपसमा जोड्नुहोस्। त्यसपछि यी औँलाहरूलाई एक आपसमा खपाउनुहोस् र जोडले यी औँलाहरूलाई तानिदिनुहोस् है, जोडले तान्नुहोस्। अब यही अवस्थामा यो हातलाई यसरी गराइदिनुहोस्, अब तान्नुहोस्। त्यसपछि औँलाहरूको दुखा, औँलाहरूलाई हेर्नुहोस्, काँधलाई हेर्नुहोस्, पाखुरालाई हेर्नुहोस्।